जय नेपाल साथीहरू, आज हामी कुरा गर्नेछौँ 20 वटा महत्त्वपूर्ण प्रश्नहरूको बारेमा। यदि तपाईलाई यी प्रश्नहरूको उत्तर थाहा छ भने कमेन्ट अवश्य नै गर्नुहोला र भिडियोलाई पुरा अन्तिमसम्म हेर्नुहोला।
प्रश्न नम्बर 1, सर्प लगातार कति वर्षसम्म सुत्न सक्छ? अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष, अप्सन डी 5 वर्ष। तपाईको उत्तर सही हुन्छ अप्सन बी 3 वर्ष। प्रश्न नम्बर 2, कुन देशमा दाइजो लिनु अपराध मानिन्छ? Option A Bharat, option B Nepal, option C Italy, option D Pakistan. तपाईको उत्तर सही हुन्छ अप्सन सी इटाली। प्रश्न नम्बर 3, मानिसको मुटु 1 मिनेटमा कति पटक धड्किन्छ? अप्सन ए 70 पटक, अप्सन बी 72 पटक, अप्सन सी 80 पटक, अप्सन डी 85 पटक। तपाईको उत्तर सही हुन्छ अप्सन बी 72 पटक। प्रश्न नम्बर 4, विश्वको सबभन्दा बुद्धिमान जनावर कुन हो? Option A chimpanzee, option B बाँदर, अप्सन सी कुकुर, अप्सन डी डल्फिन। तपाईको उत्तर सही हुन्छ अप्सन ए चिम्पान्जी। प्रश्न नम्बर 5, मानव शरीरको सबभन्दा गह्रौँ अङ्ग कुन हो? अप्सन ए मृगौला, अप्सन बी कलेजो, अप्सन सी फोक्सो, अप्सन डी दिमाग। तपाईको उत्तर सही हुन्छ अप्सन बी कलेजो। प्रश्न नम्बर 6, कुन रुखको हाँगोमा सर्प सधैँ बसिरहन्छ? Option A people, option B साल, अप्सन सी किम्बु, अप्सन डी चन्दन। तपाईको उत्तर सही हुन्छ अप्सन डी चन्दन। यस्तै जीके सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो channel Pramesh IQ GK family YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 7, आधिकारिक रूपमा घोषणा भएको पहिलो साक्षर जिल्ला कुन हो? Option A Bhaktapur, option B Lalitpur, option C Kathmandu, option D Jhapa. तपाईको उत्तर सही हुन्छ अप्सन बी ललितपुर। प्रश्न नम्बर 8, मानव शरीरको सबभन्दा नरम हड्डी कहाँको हुन्छ? अप्सन ए कान, अप्सन बी नाक, अप्सन सी औँला, अप्सन डी खुट्टा। तपाईको उत्तर सही हुन्छ अप्सन ए कान। प्रश्न नम्बर 9, नेपालमा सबैभन्दा बढी रक्तदान गर्ने व्यक्ति को हुन्? Option A Premsagar Karmacharya, option B Vidyasagar Karmacharya, option C Balram Nag, option C Babulal Shrestha. तपाईको उत्तर सही हुन्छ अप्सन ए प्रेमसागर कर्मचार्य। प्रश्न नम्बर 10, बुद्धको जन्म कहाँ भएको हो? Option A Kathmandu, option B Pokhara, option C Lumbini, option D Janakpur. तपाईको उत्तर सही हुन्छ अप्सन सी लुम्बिनी। प्रश्न नम्बर 11, संसारको सबैभन्दा महँगो पदार्थ के हो? अप्सन ए सुन, अप्सन बी हिरा, अप्सन सी चाँदी, अप्सन डी युरेनियम। तपाईको उत्तर सही हुन्छ अप्सन डी युरेनियम। प्रश्न नम्बर 12, अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणपत्र पाउने नेपालको पहिलो सरकारी निकाय कुन हो? अप्सन ए निजामती किताबखाना, अप्सन बी गुणस्तर तथा नापतौल विभाग, अप्सन सी राहदानी विभाग, अप्सन डी भन्सार विभाग। उत्तर सही हुन्छ अप्सन सी राहदानी विभाग। प्रश्न नम्बर 13, कृषक परिचय पत्र वितरणको कार्य कुन जिल्लाबाट सुरु भएको हो? Option A Baglung, option B Myagdi, option C Parbat, option D Gulmi. तपाईको उत्तर सही हुन्छ अप्सन ए बागलुङ। यस्तै जीके च्यालेन्ज सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो channel Pramesh IQ GK family YouTube च्यानललाई सबैजना साथीहरू हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 14, नेपाल विद्युत प्राधिकरणको सबैभन्दा ठुलो सब स्टेसन कहाँ छ? Option A Khimti, option B Dhalkebar, option C Bardaghat, option D Hetauda. तपाईको उत्तर सही हुन्छ अप्सन बी ढल्केबार। प्रश्न नम्बर 15, निमको सेवनले कुन रोग निको हुन्छ? Option A sugar, option B cancer, option C TB, option D HIV. तपाईको उत्तर सही हुन्छ अप्सन ए सुगर। प्रश्न नम्बर 16, आँखाको लागि सबभन्दा राम्रो फल कुन हो? अप्सन ए सन्तरा, अप्सन बी स्याउ, अप्सन सी केरा, अप्सन डी मेवा। तपाईको उत्तर सही हुन्छ अप्सन ए सन्तरा। प्रश्न नम्बर 17, हरियो गुलाब कुन देशमा पाइन्छ? Option A Nepal, option B Bhutan, option C चीन, अप्सन डी भारत। तपाईको उत्तर सही हुन्छ अप्सन सी चीन। प्रश्न नम्बर 18, सुन्दरता बढाउनको लागि कुन फल खानुपर्छ? अप्सन ए स्याउ, अप्सन बी अङ्गुर, अप्सन सी सुन्तला, अप्सन डी नरिवल। तपाईको उत्तर सही हुन्छ अप्सन सी सुन्तला। प्रश्न नम्बर 19, सेतो हात्ती कुन देशमा पाइन्छन्? अप्सन ए भारतमा, अप्सन बी थाइल्यान्डमा, अप्सन सी रुसमा, अप्सन डी अमेरिकामा। तपाईको उत्तर सही हुन्छ अप्सन बी थाइल्यान्डमा। साथीहरू, यस प्रश्नको सही उत्तर हाम्रो कमेन्ट बक्समा अवश्य नै दिनुहोला। म राष्ट्रको नोकर हुँ भन्ने राणा प्रधानमन्त्री को हुन्? Option A Jangbahadur, option B Bir Shamsher, option C Padma Shamsher, option D Chandra Shamsher. यस प्रश्नको सही उत्तर हाम्रो कमेन्ट बक्समा अवश्य नै दिनुहोला। र यस्तै जीके सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो Pramesh IQ GK family YouTube च्यानललाई सबैजना साथीहरू लाइक, कमेन्ट र सब्सक्राइब गरी हाम्रो च्यानललाई सपोर्ट गर्नुहोला। धन्यवाद।